तपाईँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, के देख्नु भएको छ? यहाँको समस्याहरू के के हुन्? जनताले के के भोगिरहेछन्? के हो यहाँको वास्तविकता समस्या? किन पुरा हुन सकेन? के भएको? अलिकता थोरै त्यताबाट जानकारी दिनुहोस् न।
हुन्छ हजुर, पहिला प्रथम त मेरो नाम बिष्णु बहादुर बादी हो। म वीरेन्द्रनगर नगर कार्यपालिका उप कार्यपालिका सदस्य हो। वास्तविक मेरो बसोबास भनेको यही बस्तीमा हो। अब यो बस्तीको वास्तविक अप्ठ्यारो समस्या हेर्ने हो भनेदेखि 2034 सालबाट हामी यो ठाउँमा बसोबास गरिबसेका हौँ। उस बेलाको अवस्थामा खोलामा गिटी बाल्लो भए पनि बेचेर यहाँको जनताले राम्रो सुख शान्ति खान पाएको थियो। जब जति भयो वर्ष नै 2-4 वर्षदेखि पहिलादेखि हामी त्यो गरी आइरहेका थियौँ, खाइरहेका थियौँ। अब अहिलेको अवस्थामा सरकार या प्रदेश सरकार या स्थानीय सरकारबाट नै यो ठेक्का इजारा चाहिँ यहाँ चल्यो। त्यस बेलाबाट यहाँ जनतालाई अलिक दुःख भएको छ। किनभने खनखोर्सन गरी खाने ठाउँमा मेसिनले खनखोर्सन गर्छ, भएको माल उठाएर मेसिनले लग्छ। यहाँका जनताले खनखोर्सन गरी खानलाई जीवन उपार्जन गर्नु पनि महा गाह्रो भइरहेको छ। त्यस कारणले भरिसक यो बस्तीको साँच्चै भन्ने हो भने यो एउटा वीरेन्द्रनगर प्रदेश सरकारको नजिकैको बस्ती हो। अहिले समेत यो बस्तीको सबै व्यक्तिहरू भन्न सकिन्न, कोही व्यक्तिहरूको घरबास होला, धेरै भाग यहाँ सर्वहारा सुकुम्बासी बस्ती छ। यसमा दिनभरि कामकाज गरेर बेलुकी जीवन उपार्जन आफ्नो घाँस खाने बाटो समेत हुन्थ्यो, त्यो पनि अहिले अवस्था छैन। हजुरहरूले देख्नुभएको छ, खोलो डोलिएर कुला जस्तो भएर निकास बनेर गयो। खोलामा कहिले कहिले आएको भल्ले ढुङ्गा हुन्थ्यो, माटो हुन्थ्यो, वारिपारी ढुङ्गाले छाला हुन्थ्यो र यहाँको जनताले त्यो उछिटिएको बाल्लो गिटी सोरेर खान्थे भने अहिले त्यो अवस्था छैन। देशको स्थिति यस्तो छ, भयङ्कर देशमा कोरोना फैलिएको छ, मान्छे कसरी बाँचौँ र हिँडौँ भन्ने अवस्था छ, गाडीहरू सबै बन्द छन्। अब यस्तो खेतीपाती कुनै पनि नभएको एक खोलाको किनारमा बसिरहेको बस्ती, यस्तो बस्तीलाई अहिले समेत हो सरकारले राहत स्थानीय सरकारमा मा पनि भएको हुनाले हामीले एक दुई बाजी ल्याएर त मार्यौँ, तर अन्त बस्ती र अन्त जनताको विषयलाई हेर्दाखेरि यो बस्ती त्यो विषयमा जाने बस्ती होइन। यो बस्ती साँच्चै भन्ने हो भने प्रदेश सरकारले पनि स्थानीय सरकारले पनि यसलाई रिटर्न गर्नुपर्ने र प्रदेश सरकारले पनि यो बस्तीको निरीक्षण गरेर यहाँको भोगानागा जनतालाई रोगबाट पनि घाँसबाट बचाउने उद्देश्य गर्नुपर्ने हो। अहिले समेत प्रतिनिधि मन्त्रीहरू कुनै पनि यो खोलामा आएर हेरफेर भएको छैन। वास्तविक एउटा वार्डको अध्यक्ष पल्ट पल्ट आउनुहुन्छ, नगरपालिकाले आफ्नो जाने बुझे समेतको बस्तीलाई गर्नुपर्ने सहयोग जे जति राहत मार्नु त्यो बाँडियो। त्यहाँबाट दोस्रो बाजीबाट कसैले यो बस्ती भोगले मर्यो कि यो गरिब जनता हो, यिनीको खेतीपाती छैन, यिनी भूमिहीन भएर यो खोलाको किनारमा बसेको बस्ती हो, यसलाई कसरी अघि बढाएर ल्याइजाने र यो बस्तीलाई बचाउने भन्ने कुराहरूमा अहिलेसम्म कुनैको पनि यहाँ नजर लागेको छैन। हाम्रो माग भन्ने हो भने त मानिसहरू भएपछि हामीले धेरै बाजी कागजपत्रहरू पेश गरेका छौँ, जानकारी यो बस्तीले पेश गरेको छ। अब म प्रतिनिधिको नाताले पनि प्रदेशमा पनि जानकारी गरिएको छ। यो बस्तीको व्यवस्थित ढङ्गले बसोबास हुनुपर्छ। यो खोलाको किनारमा बसेर सधैँ बाँध्ने अवस्था नदेखिएको हुनाले यो सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो बहुत जोर जानकारी समेत पुगेको छ। त्यति गर्दा पनि यो बस्तीमा हजुरको आएर मन्त्रीहरू आएर ठुलो मान्छे प्रशासनको मान्छेहरू आएर हेर्ने र फेर्ने काम भइरहेको छैन। खोलाको किनारमा अहिले देखिबक्सियो, खोलैभरि घुमिबक्सेको छ, कुनै मान्छेले ठाउँ कुटो गारेर खन्ने ठाउँ छैन। अवश्य पनि यो बस्तीको वास्तविक हजुरहरू जस्तो पत्रकारहरू, हजुरहरू जस्तो बाहिर सन्देश दिने मान्छेहरूबाट व्यापक छलफलले जानुपर्छ र यो बस्तीको निरीक्षण र बसोबासको व्यवस्था पनि हुनुपर्छ भन्ने मेरो जानकारी छ।
तपाईँ जनप्रतिनिधि पनि हो, प्रधानमन्त्री त यहाँ आउलान् नआउलान्, प्रधानमन्त्रीले यो कुरा सुन्लान् नसुन्लान्, स्थानीय स्वायत्त सरकारहरू बनिरहेको अवस्थामा, नजिकका सरकारहरू बनिरहेको अवस्थामा यहाँ चाहे यहाँका गिटी बालुवा, यहाँका गिटी बालुवाहरू पनि स्थानीय सरकारले नै टेन्डर गर्यो, यहीँको जीविसले, यहीँको नगरपालिकाले टेन्डर गर्यो, उनीहरूकै स्वीकृतिले, उनीहरूकै सिफारिसले उनीहरू यहाँसम्म आइपुगे।
हजुर
त्यसकारण यहाँका मानिसहरूको रोजीरोटी खोसियो। त्यसकारण एकजना मानिसले यहाँ त्यही खाडलमा डुबेर ज्यान पनि गुमाउनु पर्यो। तपाईँ त्यही सरकारको प्रतिनिधि हुनुहुन्छ, तपाईँ त्यही कार्यपालिकाको, त्यही सरकारको एकजना सदस्य हुनुहुन्छ। तपाईँ त्यहाँ यत्तिकै ताली मात्रै पिटेर पद जोगाइरहनु भएको छ कि टेबल पनि हान्नुहुन्छ?
अब यो कुरा गर्दाखेरि हजुरको भोलि हजुरहरूले बुझ्न सक्नुहुन्छ, धेरै बाजी विरोध गरियो। विरोध गर्दा बाहिरबाट धम्की आउने मान्छेहरूले हामीले यो खोलो हामीले किनिसकेको हो, 1 करोड 80-86 लाखमा हामीले ठेक्का लिइसकेपछि तपाईँहरूले रोक्न पाउनुहुन्न, यहाँ बढ्ता कुरा गरेपछि अरू कुरा पनि हुन सक्छ भन्ने कुरा धम्कीहरू आउने। त्यस कारणले म एउटा प्रतिनिधि भएर मैले नगरमा राखियो कुरा अब स्थानीय सरकारमा भन्दा पनि म वहीँकै मान्छे भए पनि स्थानीय सरकारले त्यसको केयर गरेन, कसरी गरेन भन्ने कुरामा म अन्डा छु। किनभने वास्तविक हो,
सरकारले गर्यो कि गरेन? स्थानीय सरकारले सुनवाई गर्यो कि गरेन?
सुनाइ गरेर त बन्द गर्नुपर्ने थियो हजुर, सुन्यो उडाइदियो कानले। हजुर
सुन्नुहोस्, म एउटा कुरा के छ भने जनताका कुरा, जनताका दुःखका कुरा जनतासँगै लिउँला यसको प्रतिक्रिया।
हजुर
जनताले के दुःख पाए, कसो गर्यो। म अहिले तपाईँलाई यहाँको एकजना जनताको प्रतिनिधिको हिसाबले मात्रै प्रश्न गरिरहेको छु।
हजुर हजुर।
तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ र जनताको पक्षमा आफ्नो बस्तीको नाममा, आफ्नो गाउँको ठाउँमा, आफ्नो थर भएका ठाउँमा, आफ्ना घर भएका ठाउँमा कुनै पनि परिवर्तन हुँदैन, दुःखमाथि दुःख हुन्छ भने तपाईँ त्यो पदमा किन बसिरहेको?
अब यस्तो हो हजुर, किनभने अब जुन नगरपालिकामा गर्नुपर्ने उद्देश्य र बैठकमा निर्णय गर्दा, कार्यपालिकाको बैठकमा कुरा गर्दा यो बस्तीले खाना पाउनुपर्छ, राहत पाउनुपर्छ, हरेक कुरा राखियो। त्यो विषयको हजुरको एकभन्दा दुई दुई तीन तीनपल्ट पनि यहाँ राहत ल्याएर बाँड्न पठाइयो। जुन ठाउँमा मेरो पावर पुग्छ, जुन कार्यपालिकामा मैले बोलेको कुरा आएको छन्, तर वास्तविक बसोबासका कुरा सोधिबक्सिया छ।
होइन, त्यो ठिक छ। अब मलाई ठ्याक्क ठ्याक्क जवाफ दिनुहोस्। वडा अध्यक्षले यो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्नुहुन्छ
उपमेयरले यो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्नुहुन्छ
मेयरले यो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्नुहुन्छ, सुन्नुभयो, अब त्यसको कार्यान्वयन भएन क्या, कार्यान्वयन भएन, विरोध गरेर उठेर जाने बस्तीको जनताहरूको क्षमता भएन।
किन पुरा भएन त? किन भएन त कार्यान्वयन? त्यो त तपाईँले लिएर जानु पर्यो नि त नेताजी, तपाईँ हो नि त यहाँको प्रतिनिधि त।
हजुर, अब मैले लिएर जाने कुरामा पनि धेरै बाजी यो बस्तीको लागि मेरो माग छ, धेरै बाजी यो बस्ती।
तपाईँ सरकार पक्षको प्रतिनिधि भएको भएर पनि सरकारलाई अप्ठ्यारो पर्छ, भोट घट्छ भनेर होला नि त।
हजुर, होइन होइन सर, त्यस्तो होइन कि अब यो बस्तीको गर्ने मान्छेले माग हो, यो बस्तीको लागि बसोबासको व्यवस्था गरिदिनुहोस्, यो बस्ती सर्वहारा सुकुम्बासीलाई निरीक्षण गर्नुहोस्, हामी सबैले जग्गा पाउनुपर्छ भन्ने कुरा मेरो माग होइन। जसको घरबास छ त्यसलाई व्यक्त्याउनुहोस् र स्थानीय सरकार प्रदेश सरकारले आएर पनि यो बस्तीको निरीक्षण गरेर बस्ती भोगो र नाङ्गो सर्वहारा सुकुम्बासीको बसोबासको व्यवस्था होस्। तर बसोबासको व्यवस्था मात्रै यो बस्तीलाई गरेर होला जस्तो मलाई लाग्दैन। यो बस्तीलाई सरकारले बसोबास गर्ने हो भने पूर्णवास सिस्टमले बसोबास हुनुपर्छ। यो बस्ती जुरुक्क उठाएर त्यहाँ गएर बसेर मात्रै खान पाउँदैन।
त्यो हुनुपर्छ, ठिक छ। त्यो यहाँबाट माग्ने जनताले माग्ने कुरा भयो। फेरि पनि मैले तपाईँलाई भने, तपाईँ यहाँको एउटा सरकारको प्रतिनिधि भएको भएर अब तपाईँहरूको कार्यकाल सकिन लाग्यो, अब एक वर्ष जति मात्रै बाँकी छ, अर्कोचोटि यतिको बेला तपाईँहरूको कार्यकाल सकिसकेका हुन्छ, अब चुनावी माहौल सुरु भइसकेका हुन्छ। तपाईँ यो 5 वर्ष यत्तिकै जाने भयो त तपाईँको त
5 वर्ष जाने यस्तै हो सर के। 5 वर्ष जाने कुरामा जनताको सेवा गर्ने काममा मोटामोटी काममा हामीले नगरेको होइन, गरेका छौँ।
होइन। त्यो नागरिकता त तपाईँ नगए पनि बन्छ, अरू सिफारिस त तपाईँ नगए पनि आउँछ, तर जुन समस्या हो, जाने र समस्या हो, त्यही समस्या पुरा नभए चाहिँ मैले व्यक्तिगत रूपमा जस्तो तपाईँ यसै हेर्दा पनि तपाईँ सेतै फुलिसक्नु भएको छ, उमेर अलि माथि नै पुगिसकेको छ, तपाईँलाई व्यक्तिगत एउटा लोभ लालच त नहोला तपाईँको उसमा, तर तपाईँले जेको लागि राजनीति गर्नुभयो, जेको लागि समाजको प्रमुख प्रतिनिधित्व भएर जानुभयो, त्यो काम त तपाईँले गर्न सक्नु भएन नि त।
हजुर, यही हो सर। अब गर्न सक्ने कुरामा
तपाईँ फेल हुनु भएन, सक्नु भएन तपाईँले त्यो कुरा त।
प्रयास गरिएको छ सर। प्रयास गर्दा पनि गर्छौँ गर्छौँ भन्दै समय गुड्जिसकेको छ। सरले भनेको म मान्छु है।
क्याबिनेटबाट नै मेरो कुरा सुनाइ भएन भन्नुहोस्।
अब माथिबाट निर्णय
हो, यही कुरा भन्नुहोस्, मेयर उपमेयरले कुरा सुने कि सुनेनन्?
सुनाइ भयो तर त्यो कुरा कार्यान्वयन भएन।
कार्यान्वयन भएन के। मैले सरलाई तपाईँको बिन्जी काम हुन्छ भन्ने कुरा भयो, तपाईँको बस्तीको काम गर्छौँ हामी भन्ने कुरा भयो, त्यो बस्तीलाई बसोबास गर्छु भन्ने कुरा भयो, कार्यान्वयन हुन सकेन।
गरेनन् उनीहरूले। तपाईँले यो भयो हुन्छ भन्छन्। तपाईँले गर्ने भए गर्नुहोस्, नत्र यस्तो गर्छु भनेर केही धम्की दिनुभयो कि दिनु भएन? कुनै अल्टिमेटम दिनुभयो कि दिनु भएन?
अब त्यस्तो धम्की त सर कसरी दिने भन्नुहुन्छ भनेदेखि अब हरे मिति गर्दा हरे कार्यान्वयन गर्दाखेरि पछ्याएर परेको पिछोरिएको वर्गलाई अगाडि ल्याउनुपर्छ भन्ने निर्णय भगाइदा बनेको छ, तर कार्यान्वयन हुन सकेको छैन।
तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेकपाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर
तपाईँको पार्टी त झन् गरिबको पक्षमा, दलितको पक्षमा, एकदम तलभन्दा तल परेका यस्ता गरिब दुखीहरूको पार्टी होइन र भने किन आउन सकेन?
हो हजुर, किन आउन सकेन सर? खै अब उठेर कुरा गरी नसुने हो कि बसेर कुरा गर्दा नसुनेर उठेर कुरा गर्दा नगर्ने हो कि त्यो कुरा म बुझ्न सक्दिनँ। मैले सरहरू एउटा मात्रै कुरो के राखेँ भने प्रयास नगरेको होइन, प्रतिनिधिको रूपले गएर टेबल नथुरेको पनि होइन, गएर विरोध नगरेको पनि होइन। है बिनजी, तपाईँको काम गर्छौँ, तपाईँको जनता खोलाको जनतालाई हामी बसोबासको व्यवस्था गर्छौँ, वार्ड वार्डमा हुन्छ कि एउटा जङ्गलमा हुन्छ कि लिएर बसोबास गर्छौँ भन्दा भन्दै कार्यान्वयन गर्छौँ भन्दा भन्दै कार्यान्वयनको चाहिँ बाटोमा कोही पनि गर्न थाल्नु भएन।
अब अन्तिममा भन्नुहोस्, तपाईँ त्यहाँको सरकारको प्रतिनिधि हुँदै गर्दा तपाईँको कार्यकालभित्र केही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
भरिसक्त म गर्छु भन्ने हिम्मत छ सर। अझै पनि यो 1.5-1 वर्षभित्र यो बस्तीलाई व्यवस्थित ढङ्गले बसोबासको व्यवस्था गर्छु भन्ने मेरो हिम्मत छ। माथि सुनाइ हुन्छ हुन्न र सक्छु सक्दिनँ त्यो कुरा म जान्दिनँ।
सबै ठाउँमा तपाईँकै सरकार छ, तपाईँकै बहुमत छ त किन नसक्ने? तपाईँले त खुट्टा दह्रो टेक्नु पर्यो नि त।
गर्नलाई त म पक्का यो बस्तीको लागि सर म पक्का पनि मरिमेटेर, मलाई जागिरीको माया पनि छैन, प्रतिनिधिको माया पनि छैन, म जनताको रोलबाट अगाडि जुलुस भएर नारा समाएर पनि झन्डा समाएर जानलाई मन्जुरी छु। जहाँसम्म त अब 1-1.5 वर्ष धेरै गयो, अझै पनि 6 महिना वर्ष दिन बाटो हेरेर जनताको यो बस्तीको व्यवस्थित ढङ्गले कुनै हेरफेर भएन भने
तपाईँ अर्कोचोटि राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न? कुनै पनि हेरफेर भएन भने, यो जनताको यहाँका कुनै पनि मुहार फेरिएन भने तपाईँ फेरि चुनावमा उठ्नुहुन्छ कि हुन्न?
म उठ्दिनँ हजुर, म समात्दिनँ हजुर, पक्का समात्दिनँ।
तपाईँ फेरि पार्टीको झन्डा समात्नुहुन्छ कि समात्नुहुन्न? पक्का समात्नुहुन्न?
जनताको सुनाइ लाग्नुहोस्, पक्का जनताको र यो वस्तुको वास्तविक हेरफेर भएन भने म पार्टीमा गएर उठ्ने छुइनँ हजुर, झन्डा समात्ने पनि छैन।
यो मैले रेकर्ड गरेर राखेको छु नि, फेरि छोड्नुहुन्छ तपाईँ,
अहिलेको सरकारले यस्तो बस्तीलाई, एउटा राजधानीभित्रको बस्तीलाई यहाँको प्रशासन, प्रदेश सरकार, स्थानीय सरकारमा म भए पनि स्थानीय सरकारको माथिदेखि माथिल्लो तहको दाजुभाइ प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले यो बस्तीको कुनै हेरफेर भएन भने मलाई राजनीति चाहिएको छैन, म गर्दिनँ हजुर, म जान्न सर।
गर्नुहुन्न तपाईँ, अर्कोचोटि जानुहुन्न तपाईँ।
कुनै मेरो सुनाइ भएन भने म गएको फाइदा के छ?
यत्रो जनताको बिचमा रेकर्ड गरेर भन्नुभएको छ, तपाईँ क्यामेरामा भन्नुभएको छ,
नै काटै हो सर मेरो, हजुरले हेरिरहनु होला।
यो कुरा प्रसारण हुन्छ, यो नेपालभरि, देशभरि, विश्वभरि सबैले हेर्छन् यो कुरा।
चुनाव पछाडि पनि हजुर आएर मलाई बोल्न सक्नुहुनेछ। मैले जनताको र यस्तो जनताको एक बाजी भन्दा सर यो 3 बाजी बगेको बस्ती हो। 2066 साल साउन 12 गतेका दिन 42वटा घर बग्यो यो बस्तीको। प्रशासनको सिडिओ आयो, डिपो आयो, एसपी सिडिओ साहबहरू सब आउनुभयो। आएर यो बस्तीलाई हामीले जसरी पनि बसोबास गर्छौँ भन्ने कुराहरू भयो। तर एउटा शब्द मात्रै एउटा सिडिओ साहबले बोल्नुभएको थियो, भिन्जी यो घर प्रत्येक हामी 60,000का दरले दिन्छौँ, तपाईँ यो बस्ती छोड्नुहोस् भन्नुभएको थियो। मैले सिधै भने सर दिनुहोस्, 60,000 लिएर जान्छौँ हामी, 2-4 दिन कहाँ हो जाने, त्यो सकिया भोलिपल्ट आउने यहीँ हो कि तपाईँले खानाको र बस्नु हाम्रो व्यवस्था हुनुपर्छ कि बसोबासको व्यवस्था राम्रो हुनुपर्छ, नत्र अन्त हाम्रो गुजारा हुने ठाउँ छैन।
हो, यही पीडा तपाईँले वर्षौंदेखि देखिरहनु भएको छ, जमानादेखि देखिरहनु भएको छ भने यो कुरा समाधान नहुँदा पनि त्यही मेयर ठिक, यही पार्टी ठिक, यही उपमेयर ठिक भनेर किन ताली पिटिरहनु भएको छ तपाईँ?
अब यो समय त आउँछ त सर, मान्छे छतपताएर त भएन नि सर, छतपताउने समय आउँछ। हजुर यहाँ समेत आउनुभयो, पुग्ने ठाउँ समेत पुग्ने हो, पुगिसकेपछि मात्रै तपाईँको वास्तविक आफ्नो चित्तको कुरा त्यही आउने हो।
पीडा छ होइन तपाईँहरूलाई पनि?
पीडा त छ, मैले भनिहालेँ,
सुन्दैनन् तपाईँहरू कुरा पनि सुन्दैनन्, सत्य कुरा हो नि त त्यो त।
तर भोलिको दिन सर त्यो ठाउँमा पुगिन, भोलिको दिन यो जनता चाहिन्छ चाहिन्न र मान्छेलाई जनताको खाँचो छ छैन। हामी जस्तो प्रतिनिधि हामीदेखि माथिल्लो तहका प्रशासन प्रतिनिधिहरूलाई चाहिन्छ चाहिन्न, त्यो कुरा उहाँहरूले पनि पक्का बुझ्नुपर्ने हुन्छ।
तपाईँ व्रता बोल्नुभयो भने तपाईँलाई फेरि पार्टीभित्र पनि कारवाही गर्छन् नि फेरि तपाईँलाई, त्यही भएर नि तपाईँ बोल्नुहुन्न, डर लाग्छ
नै कारबाहीको त के डर छ, यस्तो जनता खोल्नु बिचल्ली भइरहेको छ हजुर, एउटा न कारबाही गरी हेर्छन् ल।
तपाईँलाई, पार्टीलाई निकाल्छ फेरि पार्टीभित्रबाट।
नै पार्टीले निकालेको आज भन्नु हजुर, म आज त्यो पार्टीले कारबाही यो बस्तीको व्यवस्था गरेन भने त्यहाँबाट निकाल्यो भने वास्तविक जनता भएर म अगाडि लागेर झन्डा समात्नेवाला छु।
पार्टीको झन्डा चाहिँ बोक्नुहुन्न त्यो बेला।
म पार्टीको झन्डा बोक्दिनँ। किन बोक्दिनँ भने सर, सुनाइ हुन्न भने त्यो पार्टीमा बसेर मेरो के काम छ? यो जनताको व्यवस्थै हुन्न भने म बसेको के काम छ?
पक्का हो यो कुरा?
पक्का हो सर।
हामीले
अब भयो, बाल्लो ढुङ्गाभरि लगिहाल्यो।
अन्तिममा केही भन्नु छ तपाईँको?
अन्तिममा भन्नु त केही छैन हजुर। पार्टी अचम्मै प्यारो गर्ने मान्छे हो, प्यारो मानेर गएको हो। पार्टीले मलाई मत त्यही भएर पार्टीले टिकट पनि दिएको हो। म बचपनदेखि कुनै साझा मान्छे होइन। म कुनै पार्टीतिर गएर भोटतिर गएर यो एमालेमा आएको मान्छे होइन। म 2023 सालमा दैलेख जिल्लाबाट यहाँ झरेको हो। 46 सालबाट म सङ्गठित सदस्य भएर नै चल्या हो। पार्टीको टिकट लिएर हिँडेको मान्छे हो। म पार्टीदेखि कुनै दुश्मन छैन, व्यक्ति हो बदमास हो कि भन्ने मलाई लाग्छ। पार्टी कुनै गलत होइन, पार्टीले यो नगर भनेको छैन, व्यक्तिको सोचमा परिवर्तन भएको छैन। हामीले यो काम गर्नुपर्छ भन्ने भनाइ एक छ, काम गराइ एक छ, यो म मेरो चित्त बुझेको छैन।
30-32 वर्षदेखि तपाईँ नेकपा एमाले जिन्दाबाद भन्दै लाग्नुभयो, जिन्दगीको महत्त्वपूर्ण युवा अवस्था त्यहीँ खर्च गर्नुभयो, तर अहिले बुढेसकालमा आउँदा पनि त्यो पार्टीले चाहिँ तपाईँले जे कुरा उठाउनु भएको थियो केही सुनेन, चित्त दुख्दैन?
हजुर हजुर, दुख्छ हजुर, चित्त त दुखिया छ, दुख्छ, अझै पनि दुख्छ। किन अझै पार्टी त एक बाजी दुई बाजी छलफल गरौँ। अन्तिम मैले भने नि सर, जुन जति दिन धुनधान गरे पनि वास्तविक म्याद बग्या दिन बोल्नै पर्ने हुन्छ। भोलि पार्टीले बुझ्नुपर्ने कुरा छ। त्यो जनता हाम्रो होइन भने चिन्नु छ, यहाँको प्रतिनिधि चाहिन्छ चाहिन्न भने त्यसले बुझ्नु छ। त्यो कुराले मैले अहिले के भने पार्टी कुनै दोषी हो, पार्टी नराम्रो म भन्न सक्दिनँ। पार्टी
तर कामै नगर्ने, जनताको दुःखै नबुझ्ने पार्टी त कसरी अगरबत्ती बालेर पूजा गर्ने त्यो पार्टीलाई?
यस्तो हुन्छ क्या सर, हुन त काम गर्ने शैलीमा हामीले आउने दिन समेत पनि पर्खिनुपर्ने अवस्था छ।
कहिलेसम्म पर्खिनुपर्छ अब यहाँको जनताले?
आजै 6 महिना, वर्ष दिन, 1 वर्ष, 1.5 वर्ष पर्खिने अवस्था छ। किनभने सरकार साझा हो, सबै जनता हो। काम गर्दा गर्दै शैलीले काम गर्दा गर्दै यहाँ नभ्याउन पनि सके आउन सक्छ। हामी त्यो आशमा छौँ कि हाम्रो पार्टीले पक्का यो बस्तीको निरीक्षण गर्छ, हाम्रो सरकारले अवश्य पनि हेर्छ।
यत्रो बहुमतमा हुँदा त गर्न नसकेपछि अब अर्कोचोटि के गर्ला फेरि?
अर्कोचोटिको कुरा भन्दा पनि यही बहुमतकै पालामा गरेन भने त यसले गर्दैन भने हाम्रो पर्दैन, पक्का हो।
त्यो कुरा चाहिँ पक्का हो होइन? यो बेला भयो भयो, नत्र भएन।
भएन यही बेला पनि हुन सकेन भने अर्को बाजी हुन्छ भन्ने आशा छैन सर।
अर्कोचोटि तपाईँ झन्डा बोकेर लाग्नुहुन्न।
झन्डा त यही हो सर। वास्तविक यो कोला बस्तीको र सर्वहारा सुकुम्बासी। अझ मेरो भनाइ त के छ सर, यो बस्ती खोलाको मार्ती झोब्रा खोलाको बोलेको होइन मैले। यो खोला किनारभरि बसेका यस्ता सर्वहारा सुकुम्बासी यहाँ धेरै छन्। त्यस्तै वीरेन्द्रनगरको हजुरको खोर्के खोला पर बाङ्गे खरे, त्यहाँ पनि एउटा झुप्रो हालेर गिटी कुटेर खाइरहेका छन्। सरकारले यस्ता बिचल्ली बसेका मान्छेहरूको व्यवस्था गर्न सकेन भने सरकारले भोलि जनता मेरो भन्नु भने अलिक गाह्रो छ। जनता भोलि भनेको त हजुरको एउटा गाई भए वनमा चर्ने बाख्रा गाई पशु जस्तो जनता भोलि जता पनि जान सक्छ, नेता पनि जता पनि जान सक्छ। राजनीति भन्ने चित्त बुझ्यो भने मात्रै गर्ने हो सर, चित्त नबुझे राजनीति चाहिए पनि होइन।
हस्, धन्यवाद।
हस्।